गृहमन्त्री रामबहादुर थापाले केन्द्रीय कारागारको संरचनालाई परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको सुन्दरा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलको निरीक्षण गर्दै गृहमन्त्री थापाले कारागारको संरचनालाई समयानुकूल परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। उहाँले बस्तीको बीचमा कारागार रहेको र क्षमताभन्दा बढी कैदी राख्नु परेको भन्दै यसको स्थानान्तरण अथवा संरचना परिवर्तन गर्ने भन्ने विषयमा छलफल चलाउने बताउनुभयो। गृहमन्त्री थापालाई कारागार प्रशासनले यस कारागारमा क्षमताभन्दा दोब्बर कैदी भएको गुनासो गरेको छ भने गृहमन्त्रीले धुलीखेलमा निर्माणाधीन कारागार छिट्टै सञ्चालनमा ल्याएर यस कारागारको भार कम गर्ने आश्वासन दिनुभयो। गृहमन्त्री थापाले बन्दीहरूको भेटघाटमा आफूले आफू निर्दोष भएको बताएको भन्दै गठबन्धनको सरकारले सबै निर्दोषलाई न्याय दिने समेत स्पष्ट पार्नुभयो।
सुधारको निम्ति नै यो भ्रमण हो। यहाँ हामीले बन्दीहरूको समस्या पनि सुन्यौँ। यहाँ पूर्वाधारहरूको विकास गर्नुपर्ने थुप्रै मुद्दाहरू छन्, जो झुट्टा मुद्दा पनि छन् भन्ने कुरा आएको छ। तिनीहरूलाई पनि छिटो फैसला गर्ने, बिरामीहरू छन्, बिरामी र बन्दीहरू एकै ठाउँमा गएर त्यसलाई थुप्रै समस्या पनि पैदा गरेको छ, त्यसलाई पनि सुधार गर्नुपर्ने, यी यावत चाहिँ समस्याहरू यहाँ देखिए। अब यो नयाँ सरकारले यी सबै समस्याहरूलाई हल गर्छ। बन्दीहरूको ठुलो चाप यहाँ झन्डै 2700 होइन, 2700 बन्दीहरू यहाँ यो तिनवटा ब्लकमा रहेछन्। हुनुपर्ने चाहिँ लगभग यहाँ 500-700 कोलाई पुग्ने ठाउँमा अब यहाँ चाहिँ अहिले 2700 छ भनेपछि यसमा छिटै नै सुधार गर्नुपर्ने देखिन्छ। मुद्दाहरू चाहिँ छिटै फर्सद गर्नु पर्यो, कैयन झुट्टा मुद्दा लगाइएको छ भन्ने छ र यहाँ जेलमा पनि ठुलो सुधार गर्नु पर्यो। यहाँ बिरामीहरू र बन्दीहरूलाई एकै ठाउँमा राख्नु भएन चाहिँ भन्ने यावत समस्याहरू यहाँ बन्दीहरूले गरे र त्यसलाई चाहिँ हामीले छिटै नै सुधार गर्ने भन्ने हामीले उहाँहरूलाई आश्वासन दिएका छौँ। ढङ्गले सोच्ने पर्ने नै देखिन्छ। निश्चित रूपमा यहाँ वरिपरि जो अग्ला भवनहरू निर्माण भएको छ, सुरक्षाको दृष्टिकोणले यो ठिक भएको छैन। त्यस कारणले यो जेलकै बारेमा चाहिँ के गर्ने भन्ने बारेमा अब आगामी सरकारले सोध्छ, यो ठाउँ उपयुक्त हुन्छ कि हुन्न चाहिँ जेलको निम्ति भनेर अब हामी यसलाई अलि नयाँ ढङ्गले सोध्छौँ। हामीले एउटा ठोस कार्ययोजना जेल सुधारको निम्ति बनाउँदैछौँ। त्यो अब आउने चाहिँ 3-4 महिनामै त्यो देखिन्छ।
केन्द्रीय कारागारका जेलर गणेश भट्टराईका अनुसार अहिले कम्तीमा 821 कैदी र 773 थुनुवा गरी 1594 जना बन्दी केन्द्रीय कारागारमा छन् भने केन्द्रीय कारागार छेउमा रहेको भद्रगोल कारागारमा 665 बन्दी छन्। त्यस्तै महिला कारागारमा 167 कैदी र 173 थुनुवा गरी जम्मा 340 जना बन्दी रहेको कारागार प्रशासनले जानकारी दिएको छ।